नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसी मिन्ट्री रोड, कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स, ऋषि रोड, कालिम्पोङ, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Centre, Haat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर, आरसी मिन्ट्री रोड, कालिम्पोङ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको आयोजनामा एनआरसी र क्याब विषय सुकुनामा जागरुकता सभा सम्पन्न। गोर्खाहरूले आफ्नो सुरक्षा अब आफै गर्नुपर्ने अध्यक्ष विनय तामाङको भनाई। अर्कोतिर एनआरसी र क्याबको विरोधमा नगरकट्टामा तृणमूल कार्यकर्ताहरूद्वारा विरोध र्याली। यता एनआरसी र क्याबकै विरोधमा थुङ सेजुमद्वारा कालेबुङ त्रिकोण पार्कमा विरोध जनाउँदै धरना प्रदर्शनी। आफूमाथि लगाइएको आरोपको युसुफ सिमिकद्वारा स्पष्टीकरण। डुवर्समा हात्तीको आक्रमणमा परी सुखाने निवासी राजेश तामाङको मृत्यु। लोवर बङबस्ती टानी गाउँमा सम्पन्न भइरहेको 9 दिवसीय 18 महापुराणको आज समापन। अनि इन्सपायर डान्स स्टुडियो कालेबुङको टाउन हलमा एनुअल डे सेलिब्रेसन सम्पन्न।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको आयोजनामा आज पार्टी प्रतिनिधिहरूलाई लिएर सुकुनामा एनआरसी र क्याब विषय जागरुकता सभा सम्पन्न भएको छ।
सभामा मुख्य गरी पार्टी अध्यक्ष विनय तामाङ, महासचिव अनित थापा आदि उपस्थित थिए। सभामा सर्वप्रथम पार्टी महासचिव अनित थापाले पार्टीको साङ्गठनिक गतिविधि र कार्यक्रम विषय वक्तव्य राखेका थिए। अहिले देशमा चर्चाको विषय बनेको एनआरसी र क्याब विषय जानकारी गराइँदै कानुनी सल्लाहकार तथा पार्टी केन्द्रीय समिति सदस्य डीके प्रधान अनि पार्टी अध्यक्ष विनय तामाङले आफ्ना वक्तव्य राखेका थिए। कार्यक्रमपछि पत्रकारहरूलाई सम्बोधन गर्दै अब गोर्खाहरूले आफ्नो सुरक्षा आफै गर्ने बेला आएको अध्यक्ष विनय तामाङले बताएका छन्।
18 तारीख दिसंबर और 19 तारीख को सभी इलाके में, इवन फुटहिल्स और नेशनल हाईवे और सभी जगह में गोर्खा जनमुक्ति युवा मोर्चा की तरफ से कैब के एक्ट के अगेंस्ट में और मैसिव पोस्टरिंग होगा। उसके बाद में 20 तारीख, 20th दिसंबर को दार्जिलिंग में, कालिम्पोंग में, खरसाङ और मिरिक में मैसिव रैली होगा, पब्लिक रैली, और उसमें पब्लिक मीटिंग भी होगा। ये इन अगेंस्ट ऑफ ये Citizenship Amendment Act and NRC। उसके बाद में हम लोग हमारा जो यूथ विंग है, जो गोर्खा जनमुक्ति युवा मोर्चा है, उनका तरफ से 20 तारीख के बाद में किसी भी दिन कोई भी प्रोग्राम वो कर सकते हैं अगेंस्ट अफ this thing. अभी ये तय नहीं हुआ है किस तरीके का प्रोग्राम होगा ये और किस तारीख में होगा, ये नहीं हुआ है। ये हम लोग यूथ के साथ में बैठ के हम लोग फाइनलाइज करेंगे, बट ये प्रोग्राम विदिन दिसंबर करेंगे यूथ के तरफ से। उसके बाद में यूथ का प्रोग्राम के बाद में हम लोग एक प्रोटेस्ट जो फुटहिल से सिलगढी है, डुवर्स में भी हम लोग करेंगे, वो रोड में आके हम लोग करेंगे इसका अगेंस्ट में। ये हम लोग जनवरी में करेंगे वो यूथ के प्रोग्राम के बाद में। और we will intensify the movement आने वाले दिन में हम लोग we will intensify the movement. So ये मूवमेंट का जो प्रोग्राम है, not only ये कंसंट्रेट होगा हिल्स में, सो हम लोग ये डुवर्स की तरफ भी लेके जाएंगे और सिलगढी की तरफ भी लेके जाएंगे।
This intensifying movement against CAC and this NRC.
Yeah. और immediate reimposition of Inner Line Permit in Dooars, Siliguri, Darjeeling district and Kalimpong.
NRC र क्याबको विरोधमा आज नगरकट्टामा तृणमूल कार्यकर्ताहरूद्वारा विरोध र्याली निकालिएको थियो।
र्यालीको नेतृत्व नगरकट्टा विधायक शुक्रा मुन्डाले गरेका थिए। र्यालीमा नगरकट्टा क्षेत्रका तृणमूल समर्थकहरूको व्यापक उपस्थिति रहेको थियो। उनीहरू अनुसार बङ्गालमा कुनै पनि हालतमा एनआरसी र क्याब स्वीकार्य नहुने विषय नाराबाजी सहित नगरकट्टा पुलिस कार्यालय पुगी अधिकारीसँग प्रतिनिधि टोलीले भेट पनि गरेको थियो।
31 वटा थुम सेजुमको आयोजनामा आजबाट 20 तारिकसम्म कालेबुङ त्रिकोण पार्क परिसरमा एनआरसी अनि क्याबको विरोधमा धरना प्रदर्शन आरम्भ गरिएको छ। पश्चिम बङ्गालमा एनआरसी लागू हुनुहुँदैन भन्ने राज्यकी मुख्यमन्त्रीको अडानलाई समर्थन जनाउँदै लेप्चा समुदायका सिजोमले अघिबाटै कालेबुङ सहरमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। यसभन्दा अघि सहरमा दुईवटा विशाल र्याली समेत निकालिसकेको छ। यसै कार्यक्रमलाई अघि बढाउँदै आगामी 20 तारिकसम्मको कार्यक्रम लिएर आजबाट त्रिकोण पार्कमा एनआरसी अनि क्याबको विरोधमा 31वटा थुम सेजुम धरनामा उत्रेको छ। यता तोदे थुम सेजुमका सभापति मार्टिन लेप्चाले उक्त धरना दिनमा लगातार गरेर 20 डिसेम्बरसम्म सम्पन्न गरिने बताएका छन्। साथै 20 डिसेम्बरको दिन विराट कार्यक्रम पनि गरिने उनले जनाएका छन्। अर्कोतिर उनले पत्रकारहरूलाई सम्बोधन गर्दै शनिबार मेलाटारमा सम्पन्न लेप्चा ट्राइबल युथ एसोसिएसनको सभाबाट एलएस ताम्साङले इल्टालाई लिएर गरेको घोषणाबारे मनदुख गर्दै आफूहरूको अनुपस्थितिमा गरिएको घोषणा स्वीकार नरहेको बताएका छन्। साथै उनले यस कुरालाई आफै राजा आफै प्रजा रहने काम भएको छ भनी पनि बताएका छन्।
जस्तो प्रकारले विभाजन आयो र हिजोका दिनहरूमा पनि हाम्रो आथिङ चेयरम्यान साहबले है यहाँ जनसभा डाकेर है अन्य बोर्डहरूलाई पनि निम्ताएर उहाँले जुन प्रकारको एउटा काम गर्नुभयो र त्यसमा चाहिँ हामी 30वटा थुम्सेजुम अलिकति सेटिस्फाई छैनौँ। किनभने जस्तो प्रकारले उहाँले के भन्छ हाम्रो जुन चाहिँ इल्टा एउटा इन्डिजिनस लेप्चा एसोसिएसनलाई उहाँले विघटन गरेर नयाँ के भन्छ इल्टालाई फेरि उहाँले गठन गर्छु भनेर एउटा उहाँले एउटा वचन गर्नुभएको छ र त्यसमा हामी अलिकति 30वटा थुम्सेजुम हामी खुसी छैनौँ। किनभने यो एउटा नियमित रूपमा भएन, किनभने यो चाहिँ एउटा अन्य बोर्डहरूको माझमा आज हाम्रो कतिजनाको अनुपस्थितिमा यो आज 30वटा थुम्सेजुमकै अलिकति हेलचेक्राइ भएको हामी यो महसुस गरिरहेका छौँ। र त्यसको विषयमा हामी यहाँ आजदेखि हामीले फेरि पनि एउटा एनआरसी सिएबीको बिलको माथि पनि हामीले यहाँ आज धरना प्रदर्शन गरिरहेका छौँ। र यसरी नै जति पनि यी सब छिमेकमाथि भएको दोषारोपण जुन चाहिँ घोटालाको दोषारोपण भएको थियो र त्यसको चाहिँ अलिकति हामी यो खण्डन गर्छौँ। किनभने के भएको थियो भनेपछि त्यो कुरो चाहिँ हाम्रो जति पनि इल्टासँग मिलेर काम गर्नुभएको भए चाहिँ अलिकति राम्रो हुने थियो। किनभने हाम्रो इन्डिजिनस लेप्चा एसोसिएसनले नै आजसम्म जति पनि काम कुरो गरिरहेको थियो हामीले उहाँको अन्डरमा काम गरिरहेका छन् र उहाँकै नेतृत्वमा हामी पनि 30वटा थुम्सेजुम पनि रहेर काम गरिरहेका छौँ। र त्यसले गर्दाखेरि हिजोका दिनहरूमा जस्तो प्रकारले भन्नुभयो कि 20 तारिकको दिन एकदमै हामी त्यहाँ के भन्छ नयाँ इल्टालाई फेरि हामी नामाङ्कन गर्नेछौँ भनेर उहाँले भन्नुभएकोमा हामी यो घोर भर्त्सना अथवा उहाँलाई यो हामी उहाँसम्म के भन्छ यो आवाज पुर्याउनको निम्ति हामीले यो कार्य सुरु गरिसकेका छौँ। र विशेष गरी हामीले फेरि पनि यो आगामी 20 तारिक हामी धेरैभन्दा धेरै भव्य रूपमा हामीले फेरि यहाँ हाम्रो ग्याबु कुनु ग्याबु आजुको जन्म जयन्तीको हामी प्रदर्शन गर्नेछौँ। र यो डेमोक्रेसी देशमा इल्टा भन्दैमा इल्टा सबैमा एउटा इल्टा चाहिँ एउटा एकजना व्यक्तिले मात्रै बनेको होइन, तर यो समस्त सेजुम एउटा मिलेर 30वटा थुम्सेजुम मिलेर बनिएको कुरो हो। र यसमा भन्नुपर्दाखेरि आज यो माथि चाहिँ हामीलाई अलिकति अन्याय अत्याचार भएकोमा हामी देख्दैछौँ। किनभने इन्डिजिनस लेप्चा एसोसिएसनले भन्नुको अर्थ हामी कुनै पनि एउटा व्यक्तिले राजनीति गर्नु पाउँदैन भन्नु चाहिँ एउटा देशको अलिकति कानुनको उल्लङ्घन गरेको जस्तो मलाई लाग्छ। किनभने यो चाहिँ हाम्रो अधिकारभित्र रहेको कुरो हो, हामी त्यो पोलिटिकल हामी काम गर्न सक्छौँ।
होइन, तपाईँहरू इल्टाभित्र राजनीतिकरण भयो भन्ने, इल्टा अलगै हो, बोर्ड अलगै हो भन्ने कुरा आइरहेछ, तर इल्टाभित्र नै एउटा राजनीतिकरण भइरहेछ भन्ने आरोप लाउनु भएको छ नि, यसलाई स्वीकार्नुहुन्छ तपाईँ?
हजुर हजुर, त्यस्तो भए हाम्रो कुनै प्रकारको त्यो राजनीतिको कुरा छैन। हामी यहाँ सेजुम चाहिँ हामी जब पनि हामी त्यो राजनीतिको कुरा होइन, तर सेजुम चाहिँ हामी एकजुट भएर काम चाहिँ गर्छौँ।
हिजो तपाईँहरूलाई बोलाइएन सभामा?
राजुले हजुर, हामीलाई त्यो इन्फर्मेसन छैन।
हिजोको सभा?
यो आउँदो 20 तारिक त तपाईँको नयाँ कमिटी गठन हुँदैछ है, त्यसको सभापतिको रूपमा त एलएस ताम्साङलाई चयन पनि भइसकेको छ हिजोको मिटिङमा है, 20 तारिक त घोषणा गर्ने कुरा भइरहेछ, यसमा के भन्नुहुन्छ तपाईँ?
किनभने हजुर हजुर हजुर, यो चाहिँ अलिकति हामी यसलाई चाहिँ के भन्छौँ भनेदेखिलाई यो चाहिँ अलिकति हाम्रो उसमा चाहिँ आफै राजा आफै प्रजा भएको हामी देख्दैछौँ। र यसले गर्दाखेरि अलिकति जस्तो 30वटा थुम सेजुमलाई पनि एउटा बिना इन्फर्मेसन एउटा जनसभामा एउटा यसमा यो गर्ने चाहिँ अलिकति नियमदेखि अलिक बाहिरको कुरा हामी देखिरहेका छौँ है। र त्यसले गर्दाखेरि हामी उहाँलाई कतिपय सम्झाउने गर्छौँ।
चाहिँ के हुन्छ, जब यदि नयाँ समिति उहाँहरूले गठन गर्यो भने, तपाईँहरू बाहिरियो भने होइन, तपाईँहरूको स्ट्यान्ड चाहिँ के हुन्छ, तपाईँहरूको अडान के हुन्छ, तपाईँहरू के रणनीति अपनाउनुहुन्छ, के सोच्नुहुन्छ तपाईँहरू?
हिजोसम्म पनि हामी लेप्चा एउटा समुदायले लिएर सेजुम भनेर हामी बाँचिरहेका छौँ, हामी त्यही पक्षमा हामी जान्छौँ।
यो पहाडमा नयाँ समिति गठन गर्नुहुन्छ?
हामी त्यो नयाँ समिति हामी गठन गर्दैनौँ र हामी त्यही पुरानो हामी सेजुमलाई लिएर नै अघि बढ्छौँ।
आफूमाथि लगाइएको आरोपको युसुफ सिमिकले स्पष्टीकरण दिँदै अर्गनाइजेसनले आफूलाई दिएको जिम्मेवारीकै आधारमा आफूले काम गरेको बताएका छन्।
सुरुमा हामीले इम्प्लिमेन्ट गर्थ्यौँ, डाइरेक्ट हामीलाई दिन्थ्यो। तर लास्ट यो जुन लास्ट 2017-18हरूदेखि यो टेन्डर हुन थाल्यो। र अब यो टेन्डरहरू हुन थालेपछि यो टेन्डरहरू पनि हामीले नै आफ्नो कागजपत्र नभए पनि अब एज अ अर्गनाइजेसन कागजपत्र हुँदैन, साथीहरूको कागजपत्रहरू मागेर उहाँहरूलाई एउटा अन्डरस्ट्यान्डिङमा अलिकति हामी नै गर्छ। किनभने यो के भन्छ, अब त्यस्तो ठुल्ठुलो कन्ट्र्याक्टहरूको त्यस्तो कागजपत्र थिएन। अनि त्यसले गर्दाखेरि हामीले साथीहरूलाई भनेर यो नाइट स्कुल हामीले सुरु गऱ्यौँ, हामीले गरिरहेको छौँ। यो नाइट स्कुल पनि दुईवटा आउँछ यसको पार्ट, एउटा टोइलेट र एउटा नाइट स्कुल बनाउने। र यसमा बराबरी पैसा आउँथ्यो, पहिला 4 लाख जति आउँथ्यो, अनि त्यसको बादमा अलिकति बढेको थियो। र त्यो दुईवटा बढ्दाखेरि त्यति बेला हामीले सल्लाह गऱ्यौँ कि टोइलेटको खर्च चाहिँ बेसी रहेछ र नाइट स्कुलको साइजै बढाउँ है। 19 बाई 11लाई हामीले 16 बाई 30को बनायौँ। अझै अलिकति ठुलो पनि बनाउने इच्छा थियो, त्यो भएन। अनि त्यसले गर्दाखेरि यो नाइट स्कुलको टोइलेट अलिकति कम्प्रोमाइज गरेर हामीले नाइट स्कुल चाहिँ ठुलो बनाएको छौँ। र त्यसले गर्दाखेरि अब अस्ति मैले एउटा युट्युबमा हेरिरहेको थिएँ, त्यहाँनिर सिधै हामीलाई यति पैसा आएको छ, यति पैसा आएको छ। तर अब यो कन्ट्र्याक्ट भएको कारणले गर्दाखेरि यसमा GST काटिन्छ, अनि भनेको जस्तो पैसा पाइँदैन होइन। र त्यसले गर्दाखेरि त्यो जुन साइज हुन्छ, त्यो जुन सोचेको हुन्छ त्यसरी हुँदैन। मोटामोटी यसको के भन्छ, हामीले हिसाब राख्दाखेरि 7 लाखको काम, 7,30,000 टेन्डर हुँदा 7,03,000 कति यस्तोहरू हुन्छ, म डिटेल मैले याद गरेको छुइनँ। तर काम गर्दाखेरि लास्टमा गएर 30% डाउनमै काम हुन्छ। त के भएको छ भन्दाखेरि हामीले 50% पेमेन्ट थापेको छौँ, अनि 50% पेमेन्ट अझै ड्यु छ। त्यसमा हिसाब किताब हुन्छ, काट्छ। हामीलाई पहिला पनि हामीले यो कम्युनिटी हलहरू हामीले जिम्मेवारी लिएर बनायौँ, कन्ट्र्याक्टको काम जिम्मेवारी लिएर बनायौँ। त्यति बेला गभर्मेन्ट टेन्डर 45 ल्याक्सको थियो, अनि फर्स्ट पाउँदाखेरि हामीले 32 लाख मात्रै पायौँ। अब हामी त्यति साह्रो, त्यति बेला त्यति साह्रो यस्तो कामहरूको पैसा काटिन्छ के भनेर याद थिएन। 45 लाख सोचेर काम गरिरहेको, 32 लाख पायौँ। त्यसको बादमा 6 लाखहरू पाएको थियौँ। र गर्दा टोटल 45 लाखको काम हामीले 38 त्यस्तैहरू पाएको थियौँ। र पनि हामीले काम चाहिँ जति सक्दो 42 लाख, 43 लाखसम्मको काम गरेको थियौँ है। अब यसरी नै तपाईँहरूले हेर्नुभयो भने तल युथ होस्टेल, त्यो पनि हामी आफै जिम्मेवारी लिएर गरेको बमबस्तीमा। आज सबैजना जान्छ, अस्ति DM पनि भिजिट गरेको थियो। त्यो काम पनि हामीले गरेको, त्यो काम कतिको भएको छ त्यो तपाईँहरूले हेर्नु सक्नुहुन्छ। र जति सक्दो सेजुमले चाहिँ हामीले आफ्नो हिसाबमा जति सक्दो क्वालिटी अनि जतिको छ त्यतिकै काम गर्ने चेष्टा गर्छौँ। अनि त्यसरी नै गर्ल्स होस्टेल पनि बनायौँ हामीले। र यो अनि त्यसले गर्दाखेरि मलाई लाग्छ जति पनि हामीले काम गरेको छौँ त्यो सबै चाहिँ हाम्रो जाति सोचेर काम गरेको हो। यसपालि हामीले दुईवटा प्रपर्टी किन्ने भएको थियो है, र त्यो एमएलडिबीले किन्नु सक्दैन, गभर्मेन्ट यस्तो भनेर चाहिँ अब त्यो पनि छैन, तर हामीलाई एमएलडिबीले चाहिँ सघाइदिनु सक्छ। र सेजुमले चाहिँ हामी त्यो दुईवटा प्रपर्टी चाहिँ हामी किन्छौँ भन्ने एउटा सोच राखेको थियो है। त्यसमा पनि हामीलाई अलिकति दोष लगायो, त्यो प्राइभेट नाममा किन्दैछ के के भनेर, तर प्रथममा चाहिँ त्यो सेजुमकै नाममा किनेको होइन। र एउटा प्रपर्टीको त हामीले के भन्छ त्यो भन्छ नि, पावर अफ एटर्नी है, पावर अफ एटर्नी पनि के भन्छ अब जेनरल सेक्रेटरीको नाममा पावर अफ एटर्नी निकालेर चाहिँ अब त्यो जो प्रपर्टी बेच्दैछ उनीहरू यहाँ छैन र त्यसले गर्दाखेरि पावर अफ एटर्नी निकालेर त्यो कामहरू चाहिँ जेनरल सेक्रेटरीले अगाडि बढाउने है। अनि हामीले चाहिँ सम्झेको थियौँ, के भन्छ, अब त्यो कसको नाममा हुन्छ, के हुन्छ भनेर होइन। र त्यस्तो इस्युहरू थियो। तर त्यो इस्युहरूमा चाहिँ अब हामीले चाहिँ रिक्वेस्ट गरेको कि एमएलडिबीले सपोर्ट गर्छ, हामी त्यो प्रपर्टी किन्छ त्यो। अनि एउटा त मेन प्रब्लम के भइरहेको छ भन्दाखेरि एमएलडिबीकै आफ्नो एडमिनिस्ट्रेटिभ बिल्डिङ छैन होइन, टाउनहरूमा बसिरहेको छ है, टाउनहरूमा बसिरहेको छ। अनि त्यसले गर्दाखेरि हामी एमएलडिबीको नभए पनि त्यही जातिको त हो, त्यही सेजुमको हो होइन। अनि त्यसले गर्दाखेरि हामीले त्यो एडमिनिस्ट्रेटिभ बिल्डिङको लागि पनि हुन्छ भनेर चाहिँ त्यो प्रपर्टी सोचेको थियो। तर अब यसरी त्योहरू गर्दाखेरि त्यो बातचितदेखि चाहिँ बातचितहरू हुँदाखेरि चाहिँ अब त्यो अलिकति हामीले भुल गऱ्यो होला, बेसी हस्तक्षेप गर्ने कोसिस गऱ्यो होला, यो यस्तो हुँदैन त्यस्तो भन्यो होला। र त्यसले गर्दाखेरि यो त्यस्तोहरूदेखि सुरु भएको। र बिचमा चाहिँ के भइरहेको छ भन्दाखेरि अब के भन्छ हाम्रो कति फेरबदल भयो होइन, कतिजनालाई पुरानो कथाहरू याद छैन, कसरी काम चलिरहेको थियो कथाहरू याद छैन होइन। अनि नयाँ मेम्बर सेक्रेटरी आउनुभयो र उहाँलाई पनि धेरै कथाहरू अब त्यो बताउने कोसिस गऱ्यौँ, तर अब उहाँलाई पनि अब हामीले हस्तक्षेप गरिरहेको जस्तो भयो होला। अब दिनरात हामी गएर, दिनरात त जाँदैन, तर पनि अब त्यो क्या माने यो भएन म्याडम, त्यो गरिदिनुहोस् न, यो गरिदिनुहोस् न भन्दाखेरि हाम्रो हस्तक्षेप जस्तो भयो होला। र हामीले अस्ति नै, मैले त अस्ति नै साथीहरूलाई प्लान गरेको थिएँ, अब चाहिँ जति सक्दो सेजुमको अब हामी आफै कसरी हुन्छ बलबुता बनाएर चाहिँ अब हामीले अलिकति आउने बाटोहरू पनि बनाइरहेको छौँ र त्योमा चाहिँ हामी आफै बाँच्ने कोसिस गर्नुपर्छ र बिस्तारै बिस्तारै एमएलडिबीले चाहिँ अब फ्री हिसाबले काम गर्नुपर्छ भन्ने चाहिँ सोच भएको छ।
आज फेरि डुवर्समा हात्तीको आतङ्क र आक्रमणमा परेर नगरकट्टा सुकाने निवासी राजेश तामाङको मृत्यु भएको छ।
घटना गए राति घटेको हो। आइतबार बिहानी बाटोमा हात्तीको आक्रमणमा परी तामाङले ज्यान गुमाएको हो। उक्त घटनाको कारण क्षेत्रमा सनसनी मचिएको थियो। क्षेत्रमा पटक पटक यसरी जङ्गली हात्ती निस्केर आतङ्क मचाउँछ र आफूहरूले पटक पटक अर्जी चढाउँदा पनि वन विभागले कुनै पहल नगरेको क्षेत्रवासीको आरोप रहेको छ। वन विभागको लापरवाहीकै कारण यसरी मानिसहरूको ज्यान समेत गइरहेको उनीहरूको भनाइ छ।
हाथी उधर से आया, उस टाइम देखने नहीं पाया, दौड़ाया उसने।
पूरा माने हाथी ने मार दिया।
हाँ।
फॉरेस्ट को बोला था आने के लिए?
फॉरेस्ट का हम लोग बुलाने से भी तो वो लोग बोलता है जो वो वहाँ जाओ, ये ऑफिस जाओ, वो ऑफिस जाओ बोलता है।
गत 6 दिसम्बरदेखि लोवर बोङबस्ती टारीगाउँमा आरम्भ भएको 9 दिवसीय 18 महापुराणको आज हवन, पूर्णाहुति, तिलकपाती आदि सँगै समापन गरिएको छ।
सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समितिको आयोजनामा सम्पन्न महापुराणमा विभिन्न ठाउँहरूबाट गुरुजीहरूको उपस्थिति रहेको थियो। विशेष मानव जीवनमा आइपर्ने आपद विपद, अशान्ति, नकारात्मक सोच आदिबाट बाँच्न 18 महापुराणको माध्यमले युवा वर्गलाई आध्यात्मिक चेतना जगाउन साथै विश्व शान्ति हेतु कालेबुङका विभिन्न सङ्घ संस्थानहरूको सहयोगमा महापुराण सम्पन्न गरिएको हो। यसै क्रमलाई निरन्तरता दिँदै आज हवन, पूर्णाहुति, तिलकपाती लगायत थुप्रै अनुष्ठानहरूका साथ महापुराणको समापन गरिएको छ। कालेबुङको निम्ति यस प्रकारका धार्मिक अनुष्ठान सम्भवतः पहिलोपल्ट सम्पन्न गरिएको अनुष्ठानका प्रमुख आचार्य रोहित उपाध्याय बताउँछन्। कार्यक्रममा दिनहुँ 3000देखि 5000सम्म विभिन्न क्षेत्रका मानिसहरूको उपस्थिति रहेको थियो भने आयोजक समितिले दिनहुँ भण्डाराको पनि व्यवस्था गरेको थियो। कार्यक्रममा विभिन्न ठाउँहरूबाट थुप्रै मानिसहरूको भिड जमेको थियो भने थुप्रै विशिष्ट व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो। हिजो महापुराणमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ उपस्थित रहेका थिए। यसरी नै आजको अन्तिम दिनको महापुराणमा कालेबुङ जिल्ला पुलिस अधीक्षक सूर्य प्रताप यादव लगायत अन्य थुप्रै विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रमबारे आयोजक समितिका सभापति भुवन नेपालले थप बताउँदै महापुराण सफल बनाइदिनुहुने सबै सबैप्रति आभार प्रकट गरेका छन्।
दक्षिण भारतबाट आएका विद्वान वेद पाठीद्वारा चार वेद पाठ आदिले सुसज्जित अनि व्यवस्थित धार्मिक अनुष्ठानलाई समस्त धर्म अनुरागी सज्जनवृन्दको उदार हृदय र उहाँहरूको सहयोगबाट यो पुराण सम्पन्न गर्न सकियो र यो कार्यक्रमलाई सफलीभूत तुल्याउनमा जति पनि गुरुवर महोदयहरू अनि हाम्रा भक्तजनहरू र मिडियाका भाइहरूलाई, स्पेसल्ली म मिडियाका भाइहरूलाई धन्यवाद टक्राउन चाहन्छु कि जसले प्रचार प्रसारको माध्यमबाट धेरै महिना अघिदेखि यसलाई सर्वव्यापी बनाउनु भयो, व्याप्त बनाउनु भयो र त्यसको प्रतिफल हामीले यो अपार भिड यहाँ प्राप्त गर्न सक्यौँ। र सबै सबै महानुभावहरूलाई, भक्तजनहरूलाई 18 महापुराण आयोजक समितिको पक्षबाट मुरी मुरी धन्यवाद टक्राउँछौँ र एउटा तपाईँहरूलाई सङ्केत दिन चाहन्छौँ कि भविष्यमा पनि तपाईँहरूको यस्तै सहयोग प्राप्त हुन सके अन्य मिठा मिठा धार्मिक अनुष्ठानहरू हामी फेरि सम्पन्न गर्नेछौँ। धन्यवाद।
इन्स्पायर डान्स स्टुडियो कालेबुङद्वारा आज यहाँको टाउन हलमा एनुअल डे सेलिब्रेसन 2019 सम्पन्न गरिएको छ। मसिना नानीहरूसितै युवाहरूलाई नृत्य मार्फत शारीरिक सुस्वास्थ्य बनाइराख्न अनि उनीहरूभित्र भएको प्रतिभालाई एउटा मञ्च प्रदान गरी प्रोत्साहन गर्ने उद्देश्य लिएर गत वर्ष 2018 देखि इन्स्पायर डान्स टोलीले एउटा केन्द्र नै चलाउँदै आइरहेको छ। चारजना विद्यार्थीहरूदेखि सुरु गरिएको केन्द्रमा हाल 50 जना भन्दा बढ्ता विद्यार्थीहरूले नृत्य कलामाथि प्रशिक्षण लिइरहेका छन्। एक वर्ष अवधि प्रशिक्षणसितै विभिन्न कार्यक्रमहरूमा यी विद्यार्थीहरूले नृत्य प्रस्तुति दिँदै आइरहेको हो। यसरी केन्द्र स्थापनाको एक वर्षको अवसरमा आज टाउन हलको रामकृष्ण रङ्गमञ्चमा विभिन्न रङ्गारङ्ग कार्यक्रमको आयोजना गरी एनुअल डे पालन गरेको छ। कार्यक्रमको मुख्य अतिथिको रूपमा आनन्द लखोटिया उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा कालेबुङका विशेष व्यक्तिहरू उपस्थित रहेका थिए। कार्यक्रममा केन्द्रका मसिना नानीहरूदेखि युवा कलाकारहरूले गीत, नृत्य आदि प्रस्तुति दिएर मनोरञ्जन दिलाएका थिए। यसका साथै मसिना नानीहरूलाई लिएर विभिन्न वेशभूषाको फेसन सो पनि सम्पन्न गरिएको थियो। यसका साथै अन्य क्षेत्रबाट आएका कलाकारहरूले गीत प्रस्तुत गरेका थिए। यता पत्रकार सम्मेलन मार्फत इन्स्पायर ग्रुपको पक्षबाट आभार प्रकट पनि गरिएको छ।
एक वर्ष भएको उपलक्ष्यमा हामीले यो नानीहरूलाई चाहिँ यहाँनिर मञ्च दिने एउटा प्रयास गरेको छौँ र हाम्रो अहिले भर्खरै अब भित्र हुँदैछ पनि है। र नानीहरूलाई जति पनि सिकायौँ हामीले क्लासमा एक वर्षको अन्तरालमा कतिको सिक्यो र कतिको गर्नु सक्दैछ भन्ने ती कुरोहरूलाई हामीले दर्शकमाथि दर्शाउनु चाह्यौँ है। र प्यारेन्ट्सहरूले पनि धेरै खुसी हुँदैछ। र
यो मेन उद्देश्य चाहिँ हो नानीहरूलाई स्टेजको जुन चाहिँ अब कन्फिडेन्ट लेभल उहाँहरूको बढाउनु है, भविष्यमा उनीहरूले कुनै पनि जग्गामा गएर कन्फिडेन्ससँग आफ्नो पर्फर्मेन्स दिन सक्छ भन्ने हेतुले हामीले आज यो नानीहरूलाई मञ्च दिने काम गरिरहेछौँ। र यसमा हामी इन्स्पायर डान्स एन्ड फिटनेस स्टुडियोका सबै सरहरू र सबै हाम्रो प्यारेन्ट्सहरूको यसमा धेरै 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 हामीलाई सहयोग छ। उहाँहरूको सहयोग बिना हामीले आजको यो प्रोग्राम गर्नु एकदमै सक्ने थिएनौँ र उहाँहरूको सपोर्टलाई हामी एकदमै धन्यवाद गर्दछौँ। धन्यवाद।
ओपन डुअर वेलफेयर सोसाइटीले पाँचौँ स्थापना दिवसको अवसरमा आज कालेबुङ थार्पा छोइलिङ गुम्बा परिसरमा निःशुल्क स्वास्थ्य जाँच शिविर एवं रक्तदान शिविर सम्पन्न गरेको छ। सोसाइटीले प्रत्येक वर्ष स्थापना दिवसमा यसरी निःशुल्क स्वास्थ्य जाँच शिविर तथा अन्य यस्ता समाज उपयोगी कामहरू गर्दै आइरहेको छ। यसरी नै यस वर्ष पाँचौँ स्थापना दिवसको अवसरमा त्रिपाई अवस्थित थार्पा छोइलिङ गुम्बा परिसरमा निःशुल्क स्वास्थ्य जाँच शिविर, औषधि वितरण एवं रक्तदान शिविर सम्पन्न गरेको छ। शिविरमा विशेष गरी कालेबुङ जिल्ला अस्पतालका डाक्टरहरू उपस्थित रहेका थिए। साथै ब्लड ब्याङ्कका कर्मचारीहरूको उपस्थितिमा रक्तदान शिविर सम्पन्न गरिएको छ। सम्पन्न शिविरबाट त्रिपाई वरिपरि लगायत कालेबुङका अन्य इलाकाहरूबाट पनि आएर मानिसहरूले लाभ उठाएका छन्। शिविर आयोजना गरिनुको उद्देश्यबारे सोसाइटीका सभापति सामुएल मोक्तानले थप बताएका छन्।
यहाँनिर हामीले विशेष नानीहरूलाई जो उत्कृष्ट अङ्कमा आफ्नो शैक्षिक योग्यता प्राप्त गर्ने नानीहरूलाई हामीले फेलिसिटेसन गर्यौँ, सम्वर्धना जनायौँ। ती हाम्रा समाजका आठजना नानीहरू जो क्लास 1 देखि क्लास 12 सम्म थिए, ती नानीहरूलाई हामीले सम्वर्धना जनाएका छौँ। अनि यो सम्वर्धना जनाउनुको मुख्य उद्देश्य चाहिँ यो नानीहरूलाई उनीहरूको पढाइ क्षेत्रमा अझै लगाव धेरै रहोस् भन्ने एउटा प्रोत्साहन दिनको निम्तिमा हो। साथसाथै यसरी हामीले गरेको कार्यक्रमलाई हेरेर अरू नानीहरूले पनि उनीहरूबाट यस्तै राम्रो ढङ्गमा आफ्नो पढाइलाई गर्ने एउटा उनीहरूमा पनि एउटा जमर्को कसोस् भन्ने उद्देश्य लिएर ती नानीहरूलाई हामीले सम्वर्धना जनाएका हौँ।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Military Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Haat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Military Road, Kalimpong.
Gorkha Janmukti Morcha Vinay खेमाको आयोजनामा एनआरसी र क्याब विषय सुकुनामा जागरुकता सभा सम्पन्न। गोर्खाहरूले आफ्नो सुरक्षा अब आफै गर्नुपर्ने अध्यक्ष विनय तामाङको भनाइ। अर्कोतिर एनआरसी र क्याबको विरोधमा नगरकट्टामा तृणमूल कार्यकर्ताहरूद्वारा विरोध र्‍याली। यता एनआरसी र क्याबकै विरोधमा थुम सेजुमद्वारा कालेबुङ त्रिकोण पार्कमा विरोध जनाउँदै धरना प्रदर्शनी। आफूमाथि लगाइएको आरोपको युसुफ सिमिकद्वारा स्पष्टीकरण। डुवर्समा हात्तीको आक्रमणमा परी सुखाने निवासी राजेश तामाङको मृत्यु। लोवर बोङबस्ती टानी गाउँमा सम्पन्न भइरहेको 9 दिवसीय 18 महापुराणको आज समापन। अनि इन्स्पायर डान्स स्टुडियो कालेबुङको टाउन हलमा एनुअल डे सेलिब्रेसन सम्पन्न।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। यसरी नै अन्य समाचारहरू हेर्न हाम्रो केटिभीसित जोडिरहनुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Sambala Lodge and Chinese Restaurant, second floor, Sambala Building, Rishi Road, 10th Mile, opposite David Gas, Kalimpong. यहाँ थुप्रै र नयाँ प्रकारका स्वादिष्ट भेज अनि नन भेज खानाहरू पाइन्छ, जस्तै sea food, Indian food, Chinese food, beverage, momo, wonton soup, pork dry fry, thali veg and non veg, Chinese chop suey, American chop suey, prawn Shanghai sauce, Shanghai potato आदि आदि पाउन सक्नुहुनेछ। विभिन्न स्वादका खानाहरूका निम्ति सम्झनुहोस् Sambala Lodge and Chinese Restaurant, second floor, Sambala Building, Rishi Road, 10th Mile, opposite David Gas, Kalimpong. अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 7602495401 अनि 7478125200।
पहिलोचोटि कालेबुङमा आयोजना भइरहेको छ केक फेस्टिभल। क्रिसमस अनि न्यू इयरलाई मध्यनजर राख्दै ताज बेकरीद्वारा क्रिमबेल, रिच क्रिम, मड आदि कम्पनीको सहयोगमा आयोजना गरिएको उक्त फेस्टिभल आगामी 20 डिसेम्बरदेखि 31 डिसेम्बरसम्म चल्नेछ। डम्बर चोक स्थित प्यालेडियम बिल्डिङको चौथो तलामा आयोजना गरिने उक्त फेस्टिभल अवधि केक बनाउने प्रतियोगिता पनि सम्पन्न गरिनेछ। प्रतियोगितामा अंशग्रहण गर्न चाहने जो कोहीले पनि प्यालेडियम एक्लेस काउन्टर डम्बर चोकबाट फारम लैजान सक्नुहुनेछ। प्रतियोगिताका विजेताहरूलाई आकर्षक नगद राशि साथै प्रमाणपत्र प्रदान गरिनेछ भने केक व्यवसायलाई अघि बढाएर युवाहरूलाई स्वरोजगार बनाउनु नै यस फेस्टिभल अनि प्रतियोगिताको मूल उद्देश्य रहेको छ। थप जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9933022।
सूचना। कालेबुङ नगरपालिका क्षेत्रमा व्यापार गर्नुहुने सम्पूर्ण ट्रेड लाइसेन्स धारकहरूलाई यो सूचना मार्फत कालेबुङ नगरपालिका यो सूचित गर्दछ कि ट्रेड लाइसेन्स सम्बन्धी कुनै पनि काम गर्न परे या त रिन्यू गर्न परे नगरपालिकाद्वारा अधिकृत निम्न तीनजना कर्मचारीहरू साहिर अहमद, मोबाइल नम्बर 9708331318, लोकबहादुर प्रधान क्लर्क, मोबाइल नम्बर 6296584442 अनि देवनम सुब्बा पिउन, मोबाइल नम्बर 9749561524 लाई सम्पर्क गर्न सक्नुहुनेछ। या त तपाईंहरूका दोकानमा पनि यी तीन कर्मचारीहरू आए मात्र लाइसेन्स रिन्यूका निम्ति दिनुहोला। अन्य कर्मचारी र अन्य कोही पनि लाइसेन्स सम्बन्धी कामका निम्ति अधिकृत रहने छैनन्। रवि प्रधान, नगर अध्यक्ष, कालेबुङ नगरपालिका।
Squad Fusion, the multi-cuisine restaurant, 10th Mile, Rishi Road, beside David Gas, first floor, Kalimpong. यहाँ तपाईंहरूले इन्डियन, कन्टिनेन्टल अनि चाइनिज फुडहरूको स्वाद लिन सक्नुहुनेछ, जस्तै broasted, pizza, sizzler, appetizer, noodle and chowmein, chop suey, Thai curry अनि ड्रिङ्क्स एन्ड सेक, साथै लोकल डिसेसको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक तपाईंहरूको अर्डर अनुसार होम डेलिभरी उचित मूल्यमा उपलब्ध रहेको छ। एकचोटि अवश्य आउनुहोस्, Squad Fusion, the multi cuisine restaurant. Contact number 8967705644 अनि 8972825662। मन्नपुरम फाइनेन्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईंले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईंको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईंले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईंहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनेन्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थानाडाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram Online Gold Loan smart है।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईंहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईंहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
ननभेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ Meat and Eat Family Restaurant। यहाँ तपाईंले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। Fried chicken, fingers food, pizza, hot dog, sandwich, बर्गरको varieties, desserts अनि अन्य अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईंले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् Meat and Eat Family Restaurant, The Basement, opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 7407290100।
हामी गर्थ्यौँ कुरा जीवनका रङहरूका, हामी गर्थ्यौँ कुरा जीवनका तरङ्गहरूका, उकाली, ओह्राली, देउराली र भन्ज्याङहरूका, हाँसो, रोदन, आँसु र मुस्कानहरूका, केही बिर्सेका, केही सम्झेका, हृदयभित्रका मनका कुरा। हामी गर्थ्यौँ केटिभीसँग तपाईँको मनको कुरा। अब फेरि चाँडै आइरहेछ केटिभीसँग मनका कुरा सिजन 2। प्रतीक्षा साँच्नुहोला।
मा भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong. यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्मुनियमको खिड्की र दैलो, फ्रेम आदि आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् मा भवानी ग्लास।
Contact number 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Dr. Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Dream Shed, near Hatbazar Gate, Reli Road, Basiram Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईंको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। Pond's Age Miracle Day and Nightमा 151 अफ, 500 रुपियाँको Lakme 9 to 5 lipstick मात्र 299मा, 399को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा night cream free, L'Oreal lipstick अनि नेल पलिस 949 रुपियाँको मात्र 599मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ।
यसर्थ आउनुहोस् ड्रिम सेड्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
जेएमडी टाइल्स, एक विश्वसनीय नाम। उपलब्ध है सभी तरह की wall tiles, floor tiles, parking tiles। उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ जेएमडी टाइल्स। सभी वैरायटी के branded sanitary ware, bathroom fittings, fancy bathtub बहुत ही रीजनेबल प्राइस पर। इसके अलावा जेएमडी में है stainless steel railing, designer aluminium doors, windows और फल्स सीलिंग। संपर्क करें JMD Tiles, Club Town Building, 2nd Mile, Sevoke Road, Siliguri.
Education is not the filling of a pail, but the lighting of a fire. We provide opportunity within a supportive environment for all to fulfill their potential as individuals, lifelong learners, and contributors to society by setting high standards and personal goals for improvement. Make the best use of time, resources, and talents in a manner that broadens horizons. Paramount School believes in igniting a passion for learning that enhances academic attainment and develops a student's social and relationship skills that last throughout their lives, under the guidance of passionate teachers. Our inclusive approach to learning and development builds on intellectual, emotional, and physical preparedness through a broad spectrum of co-curricular and extracurricular activities and events. The school boasts of well-equipped science laboratories, a well-stocked library, Computer lab, and smart classes to enable a centered learning and holistic development. Paramount Preschool. Keeping in mind the importance of early age learning, we have a separate preschool wing to help provide our early learners with the foundation for learning, socially, emotionally, and academically. We do our best for every student who comes into our care, physically, intellectually, spiritually, morally, socially, and emotionally. We strive to train and equip them with the tools to prepare them for a world that is constantly and challenging. Admissions open for the session 2020. Our contact numbers +91 3552 255526 and 09832074908. Email paramountkpg@gmail.com. Log in www.paramountschoolkpg.org.
Hari ओम। सनातनी बौद्धिक धर्मावलम्बीहरूको असल सोचको प्रतिफलबाट सृजना भएको 18 महापुराणद्वारा प्रत्येक मनुष्य जीवनशैलीमा नचाहेर पनि कति पाप कर्म भए होलान्, कोही कुकर्म र कुविचारतर्फ लागे होलान्, कसैमा आध्यात्मिक चेतनाको कमीले नकारात्मक सोच आयो होला, कतिपय युवा युवती कुमार्ग, कुभक्ष्य, कुकर्मतर्फ भौतारिरहेका होलान्, कति आत्महत्या जस्ता अगति मृत्यु अँगाल्न पुगे होलान्, कति दुर्घटनामा परी चित्कारसितै ज्यान गुमाए होलान्। अब यी सबै नराम्रा सोच विचार, आत्महत्या, दुर्घटना जस्ता परिस्थिति कसैमा आइ नपरोस् भनी ईश्वर नै सर्वोपरि सम्झेर असल कर्म, असल सोच एवं परोपकारी भावनालाई आत्मसात गरौँ भनी दक्षिण भारतबाट आएका वेदपाठीद्वारा चार वेद पाठ, बौद्ध गुरुहरूद्वारा पाठ, सनातनी गुरुवरको मुखारवृन्दबाट देवी भागवत प्रवचन, सन्दा भविष्य पुराण प्रवचन, दैनिक हवन, दिनौँ गौ पूजन दान, दिनौँ लक्षवर्तिका धान्याञ्चल पूजा, सम्मानित गुरुवरको आगमन, भजन कीर्तन, तिलक पाती, प्रसादी वितरण आदिले सुसज्जित अनि व्यवस्थित धार्मिक अनुष्ठानमा समस्त भक्त अनुरागी सज्जनवृन्द आजदेखि लागि परौँ। अनि 6 दिसम्बरमा शुभारम्भ गरी 15 दिसम्बर 2019 मा समापन गरिने 18 महापुराण नवाज्ञान महायज्ञलाई तन मन धनसितै सफलीभूत बनाई आफै पनि प्रभुको चरण कमलमा समर्पित बनी पुण्य कमाऊ भनी सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समिति, चनौटेटार, लोअर बमबस्ती, कालिम्पोङ सविनय निमन्त्रणा गर्दछ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईंहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईंहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
Vrindavan Sweets and Snacks, तपाईँहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष आगामी क्रिसमस अनि नयाँ साललाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्विट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन Sweets and Snacks, below Bhrigunath Singh Jewellers, Bagdara Road, Kalimpong.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 95936774 54806921913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.
सगुन लुगा पसल, Near David Gas, Kalebung. 60 प्रतिशतको छुटमा यहाँ तपाईंहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस् सगुन, 10th Mile, Rishi Road, Kalebung. सम्पर्क नम्बर 8515082380। सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mithili Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईंहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईंहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, साम्बाला Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, Physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।